नमस्कार, यतिन्जेलसम्म कृषि टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकवृन्दहरूलाई स्वागत गर्न चाहन्छु कार्यक्रम वेदाङ्ग विज्ञानमा। तपाईँहरू मेरो साथमा हुनुहुन्छ, म छु ज्योतिष शिशिर भट्टराई। आज पनि हामी कार्यक्रममा पञ्चाङ्गबाट सुरुवात गर्न चाहन्छौँ। आज मिति 2076 साल भाद्र महिनाको 27 गते, तदनुसार 2019 सेप्टेम्बर 13 शुक्ल पक्षको चतुर्दशी तिथि बिहान 6:38 रहन्छ भने त्यसपछि भने पूर्णिमा तिथि रहन्छ। शतभिषा नक्षत्र बेलुका 8:10 रहन्छ। द्वितीय योग बेलुका 9:50 रहन्छ भने वणिजकरण 6:38 रहन्छ। साथसाथै आजको दिन भने चन्द्रमा अहोरात्र कुम्भ राशिमा रहनेछ। आउनुहोस्, आजको राशिफलहरू के कस्तो रहेका छन् त्यसको बारेमा पनि म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। सर्वप्रथम मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि भने आजको दिन नयाँ काम बन्ने समय रहेको छ भने रोकेका काम समेत सम्पादन हुनेछन्। धर्मकर्म र घुमघाममा समय बित्नेछ। मान सम्मान पाउने समय रहेको छ। मातृपक्षबाट सहयोग पाउने समय छ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि भने आजका दिन ठुला व्यक्तिहरूसँग सम्पर्क बढ्ने समय रहेको छ। मेहनत गरेमा सकारात्मक परिणाम प्राप्त हुने समय छ। व्यापार व्यवसायमा लाभ उठाउने बेला रहन्छ। सन्तान पक्षबाट सुख प्राप्त हुन्छ। मिथुन राशि। उत्साहजनक समय रहेको छ। सोचे आँटेको कामहरू पुरा हुनेछन्। धर्मकर्म र घुमघाममा समय बित्नेछ। रोकेका कामहरू बन्ने साथै नयाँ काम हात लाग्ने समय रहेको छ। कर्कट राशि। वाद विवाद र झगडामा अगाडि नबढ्नु नै राम्रो मानिन्छ। अनावश्यक धन खर्च हुनेछ भने चोटपटक लाग्ने समय रहेको छ। ख्याल गरेर अगाडि बढ्नु उत्तम मानिन्छ। अब भने हामी आजको सिंह राशि के कस्तो रहेको छ त्यसको बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। सिंह राशि हुने व्यक्तिहरूको लागि भने आजको दिन व्यापार व्यवसायमा लाभ उठाउन सकिन्छ। प्रणय सम्बन्धमा खुसियाली छाउनेछ। दाम्पत्य जीवन सुखद रहन्छ। शुभचिन्तकहरू बढ्नेछन् भने सुखद खबर सुन्न पाइनेछ। आउनुहोस् सुरु गरौँ कन्या राशि। वाद विवादमा नफस्नु नै राम्रो मानिन्छ। आलोचना बढ्नेछ भने आँटेका काममा सफलता पाउन समय लाग्नेछ। सकारात्मक सोच राखेर अगाडि बढ्नु राम्रो मानिन्छ। तुला राशि। बौद्धिक क्षेत्रमा राम्रो समय रहेको छ। नेतृत्वदायी भूमिका निर्वाह गर्ने समय रहन्छ। साथीभाइले सहयोग गर्नेछन् भने पुत्र सुख प्राप्त हुनेछ। आजको वृश्चिक राशि। जग्गा जमिनको कारोबार हुन सक्छ। रोकेका काम बन्ने समय छ। स्वास्थ्यमा भने समस्या आउन सक्छ। अरूको भर नपर्नु नै राम्रो मानिन्छ। धनु राशि। रचनात्मक काम आरम्भ गर्ने बेला रहेको छ। धर्मकर्म र घुमघाममा मन जानेछ। आलस्यताले सताउन सक्छ। दाजुभाइको सल्लाह लिएर अगाडि बढ्नु राम्रो मानिन्छ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि भने आजको दिन आर्थिक स्थिति मजबुत रहन्छ। बोलीको प्रभाव बढ्नेछ। मिष्टान्न भोजनको समय रहेको छ। उपहार आदि प्राप्त हुने समय रहेको छ। अब भने आजको कुम्भ राशितर्फ प्रवेश गर्न चाहन्छु। कुम्भ राशि हुने व्यक्तिहरूका लागि भने आजको दिन व्यापार व्यवसायमा लाभ लिन सकिन्छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। जोस जागर बढ्ने समय रहेको छ भने बौद्धिक क्षेत्रबाट पनि सफलता प्राप्त हुनेछ। मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि पनि आजको दिन नसोचेको काममा धन खर्च हुनेछ। कुराकानीहरू सक्रिय हुनेछन्। वैदेशिक क्षेत्रको कामबाट भने लाभ उठाउने समय रहेको छ। बन्नै लागेको काम पनि बिग्रिने समय छ। सोच विचार गरेर अगाडि बढ्नु राम्रो हुन्छ। यी त थिए आजका 12 राशिफलहरू। राशिफल जे जस्तो भए पनि तपाईँले आफ्नो कर्म पनि गर्न नछोड्नुहोला, किनभने कर्म अनुरूपकै फल तपाईँले प्राप्त गर्नुहुन्छ। राशिफलमा पूर्ण रूपमा विश्वास गर्न भने आवश्यक छैन। अब भने हामी सानो व्यापारिक विषयमा जान चाहन्छौँ। पूर्ण कार्यक्रममा फर्केर आउनेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला कार्यक्रम वेदाङ्ग विज्ञान। पुनः स्वागत गर्न चाहन्छु श्रोताबिन दर्शकबिन कार्यक्रम वेदाङ्ग विज्ञानमा। आज पनि हामी तपाईँहरूलाई श्राद्धको बारेमा जानकारी दिन गइरहेका छौँ, किनभने भोलिदेखि हाम्रो सोह्र श्राद्ध सुरु हुँदैछ र श्राद्धमा हामीले गर्नुपर्ने नियमहरू के रहेको छ, साथसाथै कुन तिथिमा हामीले श्राद्ध गर्न जरुरी छ, यस्तो खालको नियमहरूको बारेमा पनि म तपाईँलाई संक्षिप्त रूपमा जानकारीहरू दिन चाहँदैछु। पहिले त म सुरु गर्न चाहन्छु श्राद्धको नियम कहाँबाट उत्पन्न भयो भन्ने कुरामा। श्राद्ध अर्थात् श्रत र धा धातुबाट बनेको हुन्छ र श्रतको अर्थ सत्यप्रतिको विश्वास मानिन्छ भने धा भनेको धारण गर्नु मानिन्छ। यसैगरी जुन भावनाले ईश्वरीय दिव्यता र शास्त्रीय आदर्शमा सत्यपूर्ण विश्वास धारण गरिन्छ त्यो नै श्रद्धा मानिन्छ। पितृहरूप्रति आस्तिक बुद्धि राखेर गरिने अन्नदान, ब्रह्म भोजन साथ आदि कर्महरू नै श्राद्ध मानिन्छ। यसैगरी श्राद्धको बारेमा विश्वामित्रले श्राद्धको भेदहरू बताउँदै 12 प्रकारका श्राद्धहरूको बारेमा भविष्य पुराणमा वर्णन गरेका छन्। यसैगरी विश्वामित्रले वर्णन गरेका 12 प्रकारका श्राद्धहरूमा नित्य श्राद्ध रहन्छ। नित्य श्राद्ध भनेको दैनिक रूपमा गरिने श्राद्धलाई नित्य श्राद्ध भनिन्छ। साथसाथै नैमित्तिक श्राद्ध अर्थात् एकोदिष्ट श्राद्ध पनि भन्ने गरिन्छ। एकोदिष्ट श्राद्ध भनेको माता पिताको तिथिमा गरिने श्राद्धलाई एकोदिष्ट श्राद्ध भनिन्छ। साथसाथै एकोदिष्ट श्राद्धमा भने बिजोड ब्राह्मणलाई भोजन गराउनुपर्छ भन्ने मान्यता पनि रहेको छ। बिजोड ब्राह्मण अर्थात् तपाईँले 7 जना, 9 जना, 11 जना, 13 जना ब्राह्मणहरू भोजन गराउन सक्नुहुन्छ बिजोड अङ्कमा। साथसाथै काम्य श्राद्ध, मनोकामना पूर्णका लागि गरिने श्राद्धलाई काम्य श्राद्ध भन्ने गरिन्छ। कुनै पनि मनमा इच्छा अभिष्ट चाहनाहरू राखेर गरिने श्राद्धलाई काम्य श्राद्ध भनिन्छ। साथसाथै वृद्धि श्राद्ध, वृद्धि भएको बेलामा गरिने श्राद्ध वृद्धि श्राद्ध हुन्छ भने सपिण्डन श्राद्धहरू पनि गरिन्छ। सपिण्डन श्राद्धमा विशेष गरी गन्ध, जल र तिल मिश्रित पात्र तयार गरेर मन्त्रद्वारा गरिने श्राद्धलाई त्यसपछि भने नैमित्तिक श्राद्धको हिसाबले गर्न सकिन्छ सपिण्डी श्राद्धमा। र यसै गरी पार्वण श्राद्ध रहन्छ। विशेष गरी अमावस्यामा गरिने श्राद्धलाई भने पार्वण श्राद्ध भनिन्छ। गोष्ठी श्राद्ध, विद्वानहरू मिलेर गरिने श्राद्धलाई गोष्ठी श्राद्ध भनिन्छ। विशेष गरी विद्वानहरू मिलेर सुख समृद्धि र पितृको तृप्तका लागि गोष्ठी श्राद्ध गरिन्छ। यसै गरी अन्य श्राद्धका रूपमा भने दैविक श्राद्ध रहन्छ। देवताहरूलाई खुसी पार्न गरिने श्राद्धलाई दैविक श्राद्ध भनिन्छ। शुद्धि श्राद्ध रहन्छ। शुद्धि श्राद्ध भनेको शुद्ध रहनलाई गरिने श्राद्धलाई भने शुद्धि श्राद्ध भनिन्छ। यसरी कर्माङ्ग श्राद्ध, यात्रा श्राद्ध, पुष्टि श्राद्धहरू पनि गरी 12 श्राद्धहरू रहेका छन्। विशेष गरी अब भने 16 श्राद्ध कुन श्राद्ध अन्तर्गत पर्छ भन्ने कुरा रहेको छ। 16 श्राद्ध भने हाम्रो पार्वण श्राद्ध अन्तर्गत पर्ने गर्दछ। 16 श्राद्ध विशेष गरी अश्विन कृष्ण पक्षदेखि औँसीसम्मको दिनलाई 16 श्राद्ध मानिन्छ। र विशेष गरी पूर्णिमालाई पनि तपाईँको पूर्णिमाको दिनदेखि नै श्राद्ध सुरु हुने भएकोले 16 दिन 16वटा तिथि पर्ने हुनाले 16 श्राद्ध भनिएको हो। साथसाथै 16 श्राद्धमा भने हामीले विभिन्न कुराहरूलाई बार्न जरुरी हुन्छ। 16 श्राद्धमा आफ्नो तिथि नआउँदासम्मको समयमा भने दैनिक रूपमा नुहाउनु पर्ने हुन्छ। तिथि नआउँदासम्ममा 16 श्राद्ध सुरु हुने बेलासम्ममा हामीले नङ साथसाथै नङहरू काटिसकेको हुनुपर्छ। दैनिक रूपमा स्नान गर्नु जरुरी हुन्छ। साथसाथै एक छाक खाना खान सकिन्छ भने एक छाक खाना खाएर एक छाक रोटी खाएर पनि बस्न सकिन्छ। विशेष गरी यो श्राद्धहरूमा भने खानामा भने हामीले तामसिक चिजहरू खान हुँदैन, शाब्दिक चिजहरू मात्रै हामीले खान जरुरी हुन्छ। र श्राद्धको दिनमा पनि हामीले श्राद्ध अगाडि पानी खान पनि वर्जित हुन्छ। पानी पनि हामीले पिउनु हुँदैन श्राद्ध कर्म नसकिँदासम्म। र अरूको घरमा गएर पनि खाना खानु हुँदैन। र विशेष गरी अन्य कुरामा भने हामीले श्राद्ध सकेपछि मात्रै गर्नुपर्ने हुन्छ। विशेष गरी तेल पनि हामीले लगाउन मिल्दैन श्राद्ध नसकिँदासम्म। र श्राद्धमा तपाईँको कस्तो कस्तो तिथिमा भने कस्तो श्राद्ध गर्ने भन्ने कुरा पनि हुन्छ। कस्तो स्थितिमा कस्तो श्राद्धहरू गर्ने भन्ने कुराहरूमा भने कुमार अवस्थामा कोही तपाईँको घरमा मृत भएको छ भने त्यस्तो अवस्थामा भने विशेष गरी पञ्चमी तिथिमा श्राद्ध गरिन्छ, त्यसलाई भने पञ्चमी श्राद्ध पनि भन्ने गरिन्छ। र विशेष गरी कुनै पनि स्त्रीजनहरू घरमा बितेको छ र उहाँहरूको लागि श्राद्ध गर्न पर्यो भने मातृ श्राद्ध भने मातृ नवमी भनिन्छ। मातृ विशेष गरी नवमीको दिनमा गरिने श्राद्ध हुन्छ त्यो। र तिथि यदि कुनै पनि आफ्नो श्राद्धको तिथि थाहा छैन भने त्यस्तो अवस्थामा गरिने श्राद्ध चाहिँ विशेष गरी औँसी तिथिमा गरिन्छ। र औँसी तिथिमा श्राद्ध गरेर तिथि थाहा नभएको अवस्थामा आफ्नो पितृहरूलाई तृप्त गर्न सकिन्छ। विशेष गरी श्राद्धमा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ कस्तो ब्राह्मणहरूलाई हामीले प्रयोग गर्न सकिन्छ भनेर। विशेष गरी श्राद्धमा प्रयोग गर्ने बाहुन ब्राह्मण भनेको हाम्रो शुद्ध ब्राह्मण हुन जरुरी हुन्छ र ब्राह्मणलाई विशेष गरी यो त्रिमधु नामक ऋग्वेद ग्रन्थमा लेखेको त्रिमधु नामक श्लोकको ज्ञानहरू हुन जरुरी छ। र तपाईँको ब्राह्मण भनेको ब्राह्मणले संसारलाई क्षणिक सुखको रूपमा बुझेको जरुरी हुनुपर्छ। ईर्ष्या, डाह र लोभ नभएको ब्राह्मण हुन जरुरी छ हामीले श्राद्ध गर्ने ब्राह्मण। र विशेष गरी ब्राह्मणले पनि नियम पालना गरेर आफ्नो अनुशासनमा बस्ने ब्राह्मण हुन जरुरी हुन्छ। र कस्तो ब्राह्मणहरू प्रयोग नगरी भन्ने सन्दर्भमा भने ब्राह्मण जो ब्राह्मण लोभमा फसेको हुन्छ, माया मोहमा फसेको हुन्छ, साथसाथै अन्य कर्ममा लागेको हुन्छ, त्यस्तो ब्राह्मणहरूलाई भने श्राद्धमा प्रयोग नगर्नु भन्ने कुरा निर्णय सिन्धुमा लेखेको कुराहरू पनि छ। कुनै पनि जागिरमा लागेको ब्राह्मणहरू भयो तपाईँको, र विशेष गरी अन्य पेसा गरेर बस्ने ब्राह्मणहरू, साथसाथै अन्य स्त्रीसँग सम्बन्ध बढाउने ब्राह्मणहरू, साथसाथै अरूको स्त्रीसँग वैवाहिक जीवनमा बाँधिने ब्राह्मणहरू पनि त्यस्तो घरमा गएर पूजा गर्ने ब्राह्मणहरू पनि नलिनु भन्ने शास्त्रको भनाइरहेको छ। विशेष गरी निर्णय सिन्धुमा यसको बारेमा वर्णन गरिएको छ। र कस्तो ठाउँमा श्राद्ध गर्ने भन्ने कुरामा भने विशेष गरी शुद्ध ठाउँ हुनुपर्छ र जुनसुकै ठाउँमा भए पनि दक्षिणतर्फ ओह्रालो पारेर श्राद्ध गर्नु भने जरुरी मानिन्छ। दक्षिणतर्फ ओह्रालो पार्दा भने त्यो सिधै तपाईँको पितृ तर्छन् भन्ने एउटा मान्यता रहेको छ। र विशेष गरी घरमा गरिने श्राद्ध भने तीर्थमा गरिने श्राद्ध भन्दा पनि 8 गुणा अधिक फलदायक हुन्छ भन्ने एउटा धारणा पनि रहेको छ। विशेष गरी महाभारत पुराणमा भने के लेखिएको छ भने कुरुक्षेत्र, गङ्गा, गया, सरस्वती, प्रभास एवं पुष्करमा गरेको श्राद्ध भने महाफलदायक हुन्छ भनेको छ। र यसै गरी श्राद्धको बारेमा भने मैले तपाईँलाई जानकारी दिइ नै रहेको थिएँ। यो भने विशेष गरी श्राद्ध भोलिदेखि सुरु हुँदैछ र अन्य कार्यक्रममा पनि म तपाईँलाई श्राद्धहरूको बारेमा कस्तो स्थितिमा के गर्दा हुन्छ र कस्तो सामानहरू प्रयोग गरिन्छ श्राद्धमा र कस्तो मन्त्रहरूद्वारा उच्चारण गरिन्छ त्यस्तो बारेमा पनि म तपाईँलाई अन्य कार्यक्रमहरूमा जानकारी दिने नै छु। आज भने अब तपाईँहरू कल गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर 01 55 30 222 मा र कल गरेर आफ्नो भूत, वर्तमान र भविष्यको बारेमा तपाईँले जानकारी लिन सक्नुहुन्छ। कार्यक्रममा तपाईँले कल गरेर आफ्नो मनमा लागेका जिज्ञासाहरू राख्न सक्नुहुन्छ भने तपाईँलाई कार्यक्रममा कस्तो अनुभव भइरहेको छ र तपाईँले कार्यक्रम कतिको इफेक्टिभ लागिरहेको छ त्यसको बारेमा पनि तपाईँले जानकारी दिन सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर तपाईँलाई डिस्प्ले गरिरहेको छ, तपाईँले कल गर्न सक्नुहुन्छ। र अहिले भने म कोही मित्रलाई लिन चाहन्छु, कहाँदेखि को हुनुहुन्छ? हजुर, यसै गरी विशेष गरी हामी दैनिक रूपमा कार्यक्रममा तपाईँहरूमाझ आइरहेकै हुनेछौँ। तपाईँहरूले पनि कार्यक्रममा जिज्ञासाहरू मेटाउन सक्नुहुन्छ। साथसाथै कार्यक्रममा सुधारणीय पक्षहरू के के रहेको छ त्यसको बारेमा पनि तपाईँले जानकारी दिन सक्नुहुन्छ। अहिले भने म कुनै मित्रलाई कलमा स्वागत गर्न चाहन्छु। कहाँदेखि को हुनुहुन्छ? हेलो,
नमस्कार गुरु, म बुटवलदेखि।
नमस्कार। हजुर, बुटोलदेखि को बोल्नुभयो? हजुर, हजुरको शुभ नाम?
मैले आफ्नो बच्चाको बारेमा सोध्नु थियो र।
हजुर, हजुरको बच्चाको जन्ममिति समय बताइदिनुहोस्।
2058 साल
2058 साल।
भदौ 27 गते रात्रि
हजुर
3 बजे बिहानी पख भनौँ न।
हजुर, यस्तो छ सर, 27 गते राति भन्नुभयो भने त्यो 28 गते बिहान मानिन्छ, बिहान भन्नुभयो भने चाहिँ त्यो फेरि 26 गतेको राति हुन्छ। अब त्यसमा कुन चाहिँ?
न यो बिहिबार रात्रि हो नि त,
हजुर, 3 बजे कति मिनटमा भन्नुभयो?
3 बजे ठ्याक्कै।
3 बजे भन्नुभयो। बुटोलमै जन्मिनु भएको छ तपाईँको बाबु?
हजुर,
हजुर, अनि विशेष गरी बाबुको के राशि रहेको छ? मिथुन राशि आएको छ यहाँबाट भन्दा।
मिथुन राशि हो।
हजुर,
मणिपुर मिथुन राशि हो। हजुर मिथुन राशि हो।
मिथुन राशि, आधा नक्षत्रको दोस्रो पाउ घबाट बाबुको नाम आउँछ। घनश्याम के नाम राख्नुभएको छ बाबुको?
छोरी हो, छोरी हो मेरो।
छोरी भन्नुभयो। के नाम राख्नुभएको छ छोरीको? नारायणको नाम के रहेको छ?
राशिको नाम के हो? नारायणको नाम त कोपिला आएको थियो।
हजुर, के को त्यही भएर मैले तपाईँलाई सोध्नुको कारण त्यही थियो, कुन तिथिमा नानीको जन्म भएको छ भन्ने मैले कुन दिनमा त्यसको लागि सोधेको थिएँ।
हजुर, उसको पढाइको बारेमा यो जन्म मिति अनुसार राशि सबै कुरो मिलेको छ नि गुरु?
हजुर हजुर, मिलेको छ, कोपिला नै आएको छ अहिले भने। पुनर्वसु नक्षत्रको दोस्रो भाग कोपिला हुन्छ, आद्य नाडी देवगण।
हजुर, त्यही त बिहिबार बिहानी पख 3 बजे।
हजुर हजुर, बिहिबार बिहानी पख 3 बजे भन्नुभयो। विशेष गरी के छ भने तपाईँको यो तपाईँको आधुनिक मान्यता अनुसार भने रातिको 12 बजेपछि नयाँ दिन सुरु हुन्छ भन्ने चलन रहेको छ भने शास्त्रीय मान्यता अनुसार भने अघिल्लो दिनको सूर्योदयदेखि भोलिपल्टको सूर्योदय नहुँदासम्मको समयलाई भने एकै दिन मानिने गरिन्छ। त्यसले गर्दा भने तपाईँको बिहिबार बिहान भन्नुभयो, बिहिबार बिहान तपाईँले भन्नु र यसमा बुधबार राति आउँछ। त्यो गर्दा तपाईँको छोरीको शास्त्रीय ज्योतिषीय मान्यता अनुसार भने बुधबार रातिको जन्म रहन्छ तपाईँको छोरीको। विशेष गरी सूर्योदय नहुँदासम्मलाई बुधबार नै मान्ने गरिन्छ सर। तपाईँले भनेको कुरा सही छ, कोपिला नै नाम आउँछ तपाईँको छोरीको।
पढाइको हजुर पुरा सम्पूर्ण मिलाएर पढाइको बारेमा अथवा सबै कुरो कस्तो हुन्छ, पढ्दै कतिको जाने छ, समग्रमा सबै कुरो कहाँसम्म पढ्ने छ।
हजुर, अहिले कतिमा पढ्दै हुनुहुन्छ तपाईँको छोरी? 5मा पढ्दै हुनुहुन्छ। हुन्छ, कार्यक्रम हेर्दै गर्नुहोला, म तपाईँलाई तपाईँको छोरीको बारेमा जानकारी दिने नै छु। बुटोलदेखि फोन गर्नुभएको थियो हामीलाई, उहाँले आफ्नो छोरीको बारेमा जानकारी लिन चाहनुहुन्थ्यो। तपाईँको छोरीको छ 2058 साल अश्विन कृष्ण पक्ष बुधबार दशमी तिथिको जन्म रहेको छ। पुनर्वसु नक्षत्रको दोस्रो पाउ कोबाट नाम कोपिला नाम भन्नुभएको छ तपाईँले। आद्य नाडी देवगण रहेको छ। साथै तपाईँको छोरीको कुण्डलीमा भन्नुपर्दा भने उहाँको मिथुन राशि रहेको छ। मिथुन राशि कर्कट लग्न, लग्ने चन्द्रमा गएर उहाँको द्वादश स्थानमा बसेको छ। चन्द्र बृहस्पति र राहुयुक्त भएर बसेको छ। द्वादश स्थानमा बसेको बृहस्पति राहु र चन्द्र त्यति शुभ भन्ने मानिँदैन। तपाईँको लग्नेश बाह्रौँमा गएर बस्नुलाई त्यति राम्रो मानिएको छैन। विशेष गरी शुक्र पनि तपाईँको लग्नमा गएर बसेको छ। लग्नमा कर्कट राशिमा बसेको शुक्र भने आँखाको लागि भने नानीको आँखा भने केही हदसम्म समस्यायुक्त हुन्छ भन्ने देखिन्छ। आँखामा हुने समस्याहरू पछिको समयमा पनि आउने भन्ने योग चाहिँ रहन्छ। साथसाथै बुध तृतीय स्थानमा गएर उच्च भएर बसेको छ आफ्नै घरमा, यो भने एकदमै लाभदायक मानिन्छ। धार्मिक हुनेछन्, साथसाथै पढाइमा पनि अब्बल देखिन्छ नानीको कुण्डली। विशेष गरी यो तपाईँको प्राइमेरीसम्मको अध्ययनमा भने नानी उत्कृष्ट नतिजा ल्याउने खालको उनको कुण्डली रहेको छ भने विशेष गरी पछिको प्लस टूसम्मको पढाइमा भने केही हदसम्म समस्या भनेर देखिन्छ। स्कुलिङ राम्रै रहे पनि प्लस टूदेखि ब्याचलरसम्मको पढाइमा केही समस्या देखिए पनि पछिको समयमा भने पढाइमा त्यति उत्कृष्ट नतिजा ल्याउन भने गाह्रो छ। ब्याचलरसम्मको पढाइ भने राम्रो नै रहन्छ नानीको। र चन्द्र बृहस्पतिको युक्ति छँदैछ, चर लग्न रहेको छ, द्वादशमा चन्द्र बृहस्पतिको युक्ति छ। विदेशमा गएर पनि नानीले राम्रो सेटलमेन्ट गर्न सक्ने, धन सम्पत्ति आर्जन गर्न सक्ने भन्ने खालको योग भने नानीको रहन्छ नै। गजकेशरी योग पनि हुन्छ द्वादश भावमा बसे पनि र मान सम्मान युक्त योग रहेको छ। शनि एकादश लाभ स्थानमा बसेको छ। शनि विशेष गरी सप्तमको मालिक पनि रहेको छ। सप्तमको मालिक गरेर लाभ स्थानमा बस्नुले भने नानीलाई विशेष गरी बिहेपछि भने उन्नति प्रगति गर्ने भन्ने खालको योग भने नानीको रहन्छ र व्यापार व्यवसायबाट पनि राम्रो लाभ लिन सक्ने नानीको योग रहेको छ। अन्य कुरा गर्नुपर्दा 58 सालले भने नानी अहिले 18 वर्ष पुगेर 19 वर्ष लागिसकेकी छिन्। सायद आज तपाईँको नानीको जन्मदिन पनि रहेको छ। तपाईँको नानीलाई पनि जन्मदिनको हार्दिक शुभकामना दिन चाहन्छु। उनको आजको दिनमा तपाईँले नानीको लागि गर्न सक्ने भनेको तपाईँले अष्टचिरञ्जीवीको पूजा पनि गर्न सक्नुहुन्छ। अष्टचिरञ्जीवीको पूजा तपाईँले लगाउनु भयो भने नानीको लागि पनि उत्तम मानिन्छ। यसले नानीलाई दीर्घायु बनाउने गर्दछ भने महामृत्युञ्जयको पाठ पनि तपाईँले गराउन सक्नुहुन्छ। अष्टचिरञ्जीवीको पूजा गराउने भन्ने सन्दर्भमा फेरि अहिले शुक्र अस्त रहेको बेलामा यो कुरा किन भन्यो भन्ने कुरा हुन्छ। विशेष गरी अष्टचिरञ्जीवीको पूजा भने गराउनलाई तपाईँलाई त्यति वर्जित भने हुँदैन। सामान्य रूपमा तपाईँले कुनै पनि मन्दिरमा गएर ब्राह्मणलाई भन्नुभयो भने उहाँहरूले गरिदिन सक्नुहुन्छ, अथवा तपाईँले घरमै कुनै ब्राह्मणलाई निम्तो गरेर यो पूजा लगाउनु भयो भने पनि नानीलाई दीर्घायु बनाउने खालको यो योग रहन्छ। अब भने नानीको जन्मदिन छ भने आज उनी 18 वर्ष पुगेर 19 वर्ष लागिसकेकी छिन्। उनको कुण्डलीमा हेर्नुपर्दा 23 वर्ष 4 महिनासम्म, 11 वर्षदेखि 23 वर्ष 4 महिनासम्म भने शनिको दशा रहन्छ। विशेष गरी 20देखि 27 वर्षसम्म भने उनको सिद्धाको दशा रहन्छ। शनि र सिद्धाको उनको सिद्धाको दशा रहन्छ भने 20 वर्षसम्म भने उल्काको दशा रहेको छ। अहिले भने कुरा गर्नुपर्दा उनको शनि र उल्का जुटेको समय छ। शनि लाभ स्थानमा बसेको छ, मित्रगिरी भएर बसेको छ शुक्रको घरमा। त्यसले गर्दा भने शनि उनको त्यति नकारात्मक भने मान्न सकिँदैन। तर उल्काको कुरा गर्नुपर्दा भने उनको उल्का सप्तमेश र अष्टमेशमा गएर बसेको छ। विशेष गरी सप्तममा मकर राशि छ भने अष्टममा उनको कुम्भ राशि रहेको छ। त्यसले गर्दा भने उल्का भने उनको पछिल्लो उल्काको पछिल्लो चरण भने केही हदसम्म उनलाई समस्यायुक्त रहन सक्छ। विशेष गरी 6 वर्षको उल्का रहन्छ, बाँकी 14देखि 17 वर्षको सम्मको समय उनको लागि राम्रै रहे पनि 17देखि यो 20 सम्मको समयमा भने केही हदसम्म चोटपटकयुक्त, साथसाथै सोचेको कामहरू अलि विलम्ब हुने र दोष अवजसहरू लाग्ने भन्ने खालको योग भने उनको रहन्छ। यो समयमा भने तपाईँको राम्रो मार्गदर्शनले भने नानीलाई अगाडि बढाउन सक्छ। विशेष गरी शनि र उल्काको जप आदि पनि तपाईँले गराउन सक्नुहुन्छ। यो भने तपाईँले आउने असोजको 14 गते पछि नै गर्नुहोला, शुक्र उदय भइसकेपछि। साथसाथै अन्य कुरामा भने नानीको राम्रो नै देखिन्छ। बृहस्पतिको दशामा जन्मिएकी छिन् नानी। बृहस्पति भाग्यको मालिक भएर पनि नानी जन्मेपछि भने तपाईँलाई धेरै नै लाभ भएको देखिन्छ सर। यति भन्दै अहिले भने म तपाईँलाई बिदाई गर्न चाहन्छु, किनभने धेरैभन्दा धेरै दर्शकहरूलाई हामीले लिनुपर्ने हुन्छ कार्यक्रममा। अर्को दर्शकलाई म स्वागत गर्न चाहन्छु। कहाँदेखि को हुनुहुन्छ? हेलो,
हजुर नमस्ते,
नमस्कार। हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बागलुङदेखि प्रकाश गौतम।
हजुर, बागलुङदेखि प्रकाश गौतम भन्नुभयो। प्रकाशजी, के छ बागलुङको हालखबर?
सर सबै ठिकै छ नि, पानी परिरहेको छ।
हजुर, पानी परिरहेको छ।
हजुर,
हजुर, कसको बारेमा जानकारी लिन चाहनुहुन्छ?
मैले मेरो छोरीको बारेमा गरेको
छोरीको बारेमा भन्नुभयो। कार्यक्रम कतिको हेरिरहनु भएको छ हाम्रो कार्यक्रम?
कार्यक्रम हेर्छु मैले प्रायः।
हजुर, धेरै भएको छैन कार्यक्रम सुरु भएको।
हजुर,
छोरीको जन्ममिति समय बताइदिनुहोस्।
मेरो छोरीको जन्ममिति, छोरी भर्खर सानै छ, 2076 साल जेठ महिनाको 5 गते,
हजुर
दिउँसो 2:15 जाँदा।
हजुर, 2:15 जाँदा दिउँसो भन्नुभएको छ। बागलुङमै जन्मिनु भएको छ तपाईँको छोरी,
हजुर हजुर
जेठ 5 गते भन्नुभयो। र छोरीको के छ? वृश्चिक राशि रहेको छ छोरीको।
हजुर, नबाट नाम भन्दै हुनुहुन्थ्यो, राशि के पर्छ हेर्नु।
नारायणी भन्नुभयो, यहाँबाट निबाट नाम आएको छ। नि पाउ पनि दोस्रो पाउ रहन्छ।
हजुर, नबाट
पाउको जानकारी राखेर नाम राख्नुभयो भने राम्रो मानिन्छ। विशेष गरी अहिले भने तपाईँको छोरीको अन्य प्रश्नहरूभन्दा पनि स्वास्थ्यको हिसाबले साथसाथै पछिको दिन कस्तो रहेको छ त्यसको बारेमा पनि म जानकारी दिनेछु। प्रकाशजी, अहिले भने म तपाईँलाई बिदाई गर्न चाहेँ।
समारोह बताइदिनुहोस्। ओके।
हस्, बागलुङदेखि फोन गर्नुभएको थियो हामीलाई। तपाईँको छोरीको 76 सालको जन्म रहेको छ। अश्विन कृष्ण पक्ष आइतबार जन्मेकी छन् छोरी, प्रतिपदा तिथिमा जन्मेकी छिन्। अनुराधा नक्षत्रको दोस्रो पाव निबाट चाहिँ छोरीको नाम उठ्छ। मध्य नाडी देवगण रहेको छ। विशेष गरी जन्मकालीन अवस्थामै यो साढे साती दशा रहेको हुनाले भने केही हदसम्म समस्या भने तपाईँलाई रह्यो नै, नानीको लागि भने केही हदसम्म समस्या दिने खालको समय रहन्थ्यो। किनभने शनिको दशा साथसाथै भ्रामरीको दशामा पनि नानी जन्मेकी छिन् र साढे सातीको दशामा पनि जन्मेकी छिन्। यसले गर्दा भने धेरै बिमारी बन्नु, हस्पिटल डुलाइरहनु पर्ने भन्ने खालको योग चाहिँ नानीको 4 वर्षसम्म चाहिँ रहन सक्छ, किनभने भ्रामरीको दशा छँदै नै छ र शनि र भ्रामरी पनि जुटेको छ। यो समय भने विशेष विचार भने तपाईँले पुर्याउनुहुन्छ नानीलाई। यस्तो समयमा पेट सम्बन्धी समस्याहरू हुने र साथसाथै तपाईँको कुनै पनि आगो जन्य चिजहरूबाट, तातो चिजहरूबाट पनि नानीलाई तपाईँले जोगाउनु जरुरी हुन्छ 4 वर्षसम्म। र मङ्गल र राहुको युक्ति छ, यो पनि त्यति राम्रो भने मानिँदैन।
अहिलेको समयमा। विशेष गरी अन्य कुरामा भने नानी वृश्चिक राशिको रहेकी छिन्। वृश्चिक राशिको छिन् भने उनको चन्द्रमा निचो रहन्छ। चन्द्रमा तृतीय स्थानमा गएर बसेको छ नानीको। निचो चन्द्रमाले गर्दा पनि उनको मनोबल भने कमजोर गराउन सक्ने खालको योग रहेको छ। तृतीय स्थान भने मनको घर पनि रहन्छ, त्यसले गर्दा मनोबल भने कमजोर बनाउन सक्ने खालको रहेको छ। सूर्य बुध भने नानुको भाग्य स्थानमा युक्त भएर बसेको छ र बृहस्पति शनि र केतुको युक्ति भने नानुको रहेको छ चौथो घरमा। यसले गर्दा भने विशेष गरी अध्ययनमा भने नानुलाई पछिको समयमा राम्रै मानिन्छ, तर विशेष गरी शनिको दशा अर्थात् 12 वर्ष 8 महिनासम्म भने तपाईँले धेरै नै विचार गर्नुपर्ने हुन्छ। विशेष गरी पछिको समयमा भने घरमा कम बस्ने खालको उनको ग्रह रहन्छ। पढाइको सिलसिलामा अथवा अन्य कारणले पनि छिटो सानै उमेरमा घर छोड्नु पनि विशेष गरी 16 वर्षभित्रमा घर छोडिसक्नुपर्ने भन्ने खालको उनको कुण्डलीको योग पनि रहेको छ। र अहिले भने तपाईँले विशेष गरी नानुको लागि आगोबाट साथसाथै तपाईँको यो जन्डिस युक्त यस्ता उहरूबाट पनि तपाईँले जोगाउनु जरुरी छ। शुक्र गएर अष्टममा बसेको छ, अष्टममा यसले गर्दा चिसोबाट पनि नानुलाई जोगाउन भने अहिलेलाई राम्रो मानिन्छ। हस्त सर, मैले तपाईँलाई अहिले भने बिदाई गर्न चाहेँ, किनभने धेरैभन्दा धेरै दर्शकहरूलाई हामीले कार्यक्रममा लिनुपर्ने हुन्छ। तपाईँले कल गर्न सक्नुहुन्छ हाम्रो स्टुडियोको नम्बरमा र कल गरेर आफ्नो भूत वर्तमान भविष्य साथसाथै अध्ययन रोजगार तपाईँलाई जस्तो पनि जिज्ञासाहरू तपाईँको मनमा रहेको छ त्यसको बारेमा भने तपाईँले जिज्ञासा राख्न सक्नुहुन्छ कार्यक्रममा। हाम्रो कार्यक्रमको स्टुडियोको नम्बर रहेको छ 01 55 30 222। यो नम्बरमा कल गरेर तपाईँले जिज्ञासा राख्न सक्नुहुन्छ। अहिले भने म कोही मित्रलाई लिन चाहन्छु। कहाँदेखि को हुनुहुन्छ? हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म प्युठानदेखि सरोज कार्की बोल्दैछु।
प्युठानदेखि सरोज कार्की भन्नुभयो।
हजुर हजुर,
सरोजजी, के छ प्युठानको खबर?
एकदमै ठिकठाक छ, पानी पर्ला जस्तो भइरहेछ।
हजुर हजुर, पानी पर्ला जस्तो भइरहेछ भनेपछि मौसम आज देशभरि नै मौसममा बदलाव आइरहेको छ।
हजुर हजुर,
हजुर, कसको बारेमा जानकारी लिन चाहनुहुन्छ सरोजजी?
म आफ्नै बारेमा।
आफ्नै बारेमा तपाईँको जन्ममिति समय बताइदिनुहोस् हामीलाई।
2052 साल
हजुर
11 महिना 14 गते।
हजुर, 11 महिना कति कति भन्नुभयो?
14 गते।
14 गते भन्नुभयो। र समय भनिदिनुहोस्।
समय राति 1:40 को।
1:40 भन्नुभयो।
हजुर हजुर।
हजुर, जिज्ञासा के रहेको छ सरोजजी तपाईँको?
जिज्ञासा मेरो वैदेशिक रोजगारी अनि व्यवसायको बारेमा अनि विवाहको बारेमा
वैदेशिक रोजगारी, विदेश भन्नुभयो, साथसाथै विवाहको बारेमा भन्नुभयो।
अनि व्यापार बिजनेस गर्दा कस्तो के के हुन्छ त्यसको बारे।
हुन्छ, तपाईँको के छ रोहिणी नक्षत्रको, तपाईँ वृष राशिको हुनुहुन्छ।
हजुर हजुर।
तपाईँको नारायणको नाम के रहेको छ सरोजजी?
न्वारनको नाम शशिधर रहेको छ।
के भन्नुभएको छ?
शशिधर।
शशिधर भन्नुभयो। शशिधर भनेपछि तपाईँको कुम्भ राशि हुन्छ। विशेष गरी बीबाट तपाईँको नाम आउनु जरुरी छ रोहिणी नक्षत्रको तेस्रो चरणबाट। यदि तपाईँ नाममा झुकिरहनु भएको छ भने यसलाई पुनः विचार गर्नुहोला। तपाईँको वृष राशि आएको छ, तपाईँले भनेको नाम अनुसार भने कुम्भ राशि हुन्छ।
हजुर हजुर हजुर
यसले गर्दा हुन्छ, म तपाईँको कुण्डली विश्लेषण गर्नेछु। तपाईँले विचार विशेष गरी म तपाईँको एक दुईवटा कुराहरू भने तपाईँलाई सोध्न चाहन्छु। तपाईँको कुण्डलीमा भन्न 52 सालले भने अहिले तपाईँ 24 वर्ष
हजुर हजुर
पुग्दै हुनुहुन्छ, 24 वर्ष पुगेर 25 वर्ष लाग्दै हुनुहुन्छ। यसले गर्दा भने तपाईँको 23 वर्ष 4 महिनासम्म राहुको दशा हुनुपर्छ र 23 वर्ष पछिको समयमा भने बृहस्पतिको दशा हुनाले तपाईँले राम्रो उ गर्नुपर्छ। 23 वर्षपछि तपाईँले कुनै जागिर अथवा कसैमा लागेर कमाउन थाले समय हो सरोजजी।
हजुर।
तपाईँ के काम गर्दै हुनुहुन्छ अहिले? टिचिङ अथवा कुनै प्रोफेसनमा हुनुहुन्छ?
अहिले म होटेलमा काम गर्छु।
होटेलमा काम गर्नुहुन्छ।
हजुर
विशेष गरी तपाईँले 23 वर्षमा आफू बसेको ठाउँ छोडेर त्यहाँ काम गर्न जानुभएको,
हजुर।
जस्तो तपाईँले केही घर सर्नुभएको नि यो 21देखि पछिको समयमा?
हजुर हजुर, घर छोडेको।
हजुर हजुर, हुन्छ सरोजजी, यो तपाईँको कुण्डली हो, म यसलाई पनि विश्लेषण गर्न चाहन्छु। अहिले भने तपाईँलाई म बिदाई गर्न चाहन्छु, तपाईँ कार्यक्रम हेर्दै गर्नुहोला।
हजुर हस्, धन्यवाद।
हस्, सरोजजी हुनुहुन्थ्यो, उहाँले प्युठानबाट फोन गर्नुभएको थियो, आफ्नो बारेमा जानकारी लिन चाहनुहुन्थ्यो, उहाँको कुण्डली विश्लेषण गर्नुमा गइरहेको छु। सरोजजी, तपाईँको चाहिँ 2052 साल फागुन शुक्ल पक्ष सोमबार अष्टमी तिथिको जन्म रहेको छ भने रोहिणी नक्षत्रको तेस्रो बीबाट तपाईँको नाम छ, अन्त्यनाडी नरगण रहेको छ। तपाईँको छ वृष राशि र वृश्चिक लग्न रहेको छ। लग्नेश मङ्गल तपाईँको गएर चतुर्थ घरमा बसेको छ। चतुर्थ घरमा मङ्गल शत्रुगिरी भएर बसेको छ। शनिको घरमा शनिसँग युक्त भएर बसेको छ। सूर्य मङ्गल र शनिको युक्ति छ चतुर्थ घरमा, त्यो भने त्यति लाभदायक भने मान्न सकिँदैन। विशेष गरी यसले गर्दा भने तपाईँको घरायसी समस्या भने तपाईँलाई रहिरहन्छ। तपाईँको आमा बुवासँग सम्बन्ध भने त्यति उत्कृष्ट भने मानिएन। विशेष गरी आमासँग केही हदसम्म तपाईँको राम्रो भने रहन्छ भन्ने देखिन्छ। र तपाईँको बृहस्पति तपाईँको द्वितीय भावमा बसेको छ आफ्नै घरमा धनु राशिमा। त्यसले गर्दा भने तपाईँको कुण्डलीमा एउटा के पनि रहेको छ भने तपाईँ बोलेको भरमा तपाईँले बोलीपछि तपाईँको धेरै साथीहरू बनाउनुहुन्छ, बोलेको भरमा तपाईँले आफ्नो कामहरू सम्पन्न गर्न सक्नुहुन्छ। साथसाथै तपाईँको बोलीमा भने मिठास नै झल्किन्छ भन्ने खालको तपाईँको कुण्डली रहेको छ। अन्य कुरा गर्नुपर्दा भने शुक्र तपाईँको पञ्चम स्थानमा गएर बसेको छ। शुक्र र केतुको युक्ति रहेको छ। शुक्र उच्च भएर बसेको छ। यसले गर्दा भने विशेष गरी तपाईँले होटल लाइनमा काम गर्छु भन्नुभयो र होटल लाइन पनि तपाईँलाई राम्रो नै मानिन्छ। विशेष गरी तपाईँलाई अध्ययन तपाईँले गर्न चाहेको भयो भने विशेष गरी तपाईँलाई मेडिकल लाइनहरू राम्रो देखिएको छ तपाईँको कुण्डलीमा। तपाईँ अथवा तपाईँले बिहा गर्ने स्त्री भने नर्सिङ फिल्डको यस्तो खालको कुण्डलीको योग भने रहेको छ। नर्सिङ फिल्डमा हुनुपर्ने भन्ने योग चाहिँ विशेष गरी आफ्नो काम सम्पादन गर्नलाई झुट बोल्ने बानी पनि तपाईँको रहन्छ कुण्डलीमा हेर्नुपर्दा। र तपाईँको लग्नेश गएर दशमेशसँग युक्त भएर बसेको छ। विशेष गरी मङ्गल लग्नेश मङ्गल तपाईँको दशमेश सूर्यसँग युक्त भएर एकै एउटै घरमा विशेष गरी केन्द्रकै उसँग शनिसँग बसेको हुनाले भने तपाईँको राजयोग पनि कुण्डलीमा रहेको छ। तपाईँले धेरै नै सुखपूर्ण जीवन बिताउने भन्ने खालको योग रहेको छ। विशेष गरी त्यसमा पनि चन्द्रमा तपाईँको उच्च रहेको छ, शुक्र पनि उच्च रहेको छ। तपाईँको साथसाथै तपाईँको बृहस्पति पनि मूल त्रिकोणको रहेको छ भने तपाईँको राहु र केतु पनि मूल त्रिकोणको भएको हुनाले भने तपाईँको कुण्डली निकै नै उत्कृष्ट खालको कुण्डली मानिन्छ। सरोजजी, तपाईँ यो कुण्डली भएको व्यक्ति भने तपाईँले एउटा आफ्नो कुनै पनि क्षेत्रमा तपाईँले अगाडि बढिरहेको क्षेत्रमा भने तपाईँ अब्बल साबित हुन सक्नुहुन्छ। तर अहिलेलाई भने तपाईँले धैर्यता राख्न जरुरी छ। लग्नेशको समय रहेको छ, योगिनीमा भ्रामरी चलिरहेको छ। तर पनि तपाईँको के छ भने शनिसँग युक्त भएको भ्रामरीले गर्दा पनि केही हदसम्म दुःख पनि दिनेको छ कहिलेकाहीँ। र 25 वर्षपछिको समय भने तपाईँलाई 25 देखि 30 वर्षको समयमा भने तपाईँले कुनै पनि तपाईँले गरिरहेको काममा अगाडि बढ्ने र अब्बल स्थानमा पुग्ने भन्ने खालको तपाईँको कुण्डलीको योग भने रहन्छ। सरोजजी, साथै वैवाहिक जीवनको कुरा गर्नुपर्दा भने तपाईँलाई भनिसकेको छु नर्सिङ फिल्डको स्त्री भनेर। र अन्य वैदेशिक यात्राको कुरा गर्नुपर्दा भने तपाईँ विदेशमा भन्दा पनि तपाईँको स्त्री लग्न रहेको छ, वृश्चिक लग्न हो। र वृश्चिक लग्न चतुर्थ घरमा जानु भनेको मातृ शक्तिको घरमा जानुले भने तपाईँलाई आफ्नो मातृभूमिमै राम्रो रहेको छ भन्ने तपाईँको कुण्डलीले देखाउँछ। त्यसले गर्दा भने तपाईँलाई विदेशभन्दा स्वदेश नै राम्रो छ। तपाईँ अध्ययनको लागि जान चाहनुहुन्छ अथवा अन्य कुनै पनि छोटो समयको लागि जान चाहनुहुन्छ भने तपाईँलाई ठिक छ, तपाईँ आर्जन धन आर्जनको हिसाबले जान चाहनुहुन्छ भने, तर पनि अहिलेको भ्रामरीको समयले गर्दा तपाईँले कमाएर पनि जोगिने खालको अवस्था पनि रहँदैन। त्यसको लागि भने तपाईँले आफै विचार गर्न सक्नुहुन्छ। अहिले पनि सरोजजी म तपाईँलाई बिदाई गर्न चाहेँ, किनभने हामीले अन्य दर्शकहरूलाई पनि लिनुपर्ने हुन्छ कार्यक्रममा र धेरैभन्दा धेरै दर्शकहरूलाई हामीले लिने प्रयत्न गरिरहेका हुन्छौँ। विशेष गरी कुनै पनि कुण्डली मैले हेरिसकेपछि गहिराइमा गएर हेर्ने कोसिस भने गरिरहेको हुन्छु, त्यसले गर्दा टाइम पनि लाग्न सक्छ। यसको लागि भने झर्को नमानिकन तपाईँले कल भने गर्न सक्नुहुन्छ। पुनः हाम्रो स्टुडियोको नम्बरमा कल गरेर आफ्नो जन्ममिति र समय टिपाएर भने तपाईँले आफ्नो भूत वर्तमान र भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। र के गर्दा तपाईँले जीवनमा सफलता प्राप्त गर्ने र के कसरी अगाडि बढ्ने भन्ने कुराहरू पनि तपाईँले हामीसँग सल्लाह लिन सक्नुहुन्छ। कुनै पनि विशेष गरी कार्यक्रममा कल गर्नुभन्दा अगाडि तपाईँको पनि एउटा उद्देश्य हुन जरुरी हुन्छ। कल गरेर तपाईँ कस्तो प्रश्न राख्दै हुनुहुन्छ र त्यो प्रश्न तपाईँको जीवन सम्बन्धी हुन्छ वा तत्कालको कुनै पनि तपाईँले लिन नसकेको निर्णय सम्बन्धी हुन्छ, त्यसको लागि भने तपाईँले विचार गर्नुपर्ने हुन्छ। अहिले भने कोही मित्रलाई स्वागत गर्न चाहन्छु। कहाँदेखिको हुनुहुन्छ? हेलो,
हेलो
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म बर्दियादेखि
हजुर हजुर, बर्दियादेखि। हजुरको शुभ नाम?
हरिलाल नेउपाने।
हजुर हरिजी, कसको बारेमा जानकारी लिन चाहनुहुन्छ?
मेरै बारेमा।
हजुर हजुर, हजुरको जन्ममिति समय बताइदिनुहोस्।
2041 साल जेठ 21 गते।
हजुर, 41 साल जेठ 21 गते भन्नुभएको छ र समय भनिदिनुहोस् हरिजी।
थाहा भएन, मम्मीलाई अब सोधिएन है।
हुन्छ, समय थाहा भएन भन्नुभएको छ हरिजी। अहिले भने म तपाईँलाई बिदाई गर्न चाहन्छु, कार्यक्रम हेर्दै गर्नुहोला। हरिजी हुनुहुन्थ्यो, उहाँले बर्दियाबाट कल गर्नुभएको थियो। उहाँले आफ्नो जन्ममिति भनी दिन सक्नुभयो तर समय दिन सक्नु भएन। हरिजी माफ गर्नुहोला, मैले तपाईँको कुण्डली भने अहिले लिन सक्दिनँ, किनभने तपाईँको कुण्डलीमा समय नभइसकेपछि भने हामीले लग्नको एउटा मापदण्ड नभइकन तपाईँको कुण्डली विश्लेषण गर्न गाह्रो हुन्छ हामीलाई पनि। त्यसले गर्दा हामी पनि आफ्नो मापदण्डभित्र रहेर कुण्डली विश्लेषण गर्नुपर्ने हुनाले तपाईँको अहिले कुण्डली लिन म असमर्थ रहेको छु। अन्य कार्यक्रममा भने तपाईँले आफ्नो जन्ममिति साथसाथै तपाईँ जन्मेको समय र तपाईँ जन्मेको स्थानको बारेमा ज्ञान राखेर तपाईँले फेरि पनि सम्पर्क राख्न सक्नुहुन्छ कार्यक्रममा। अहिले भने म अरू मित्रहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँले कल गर्न सक्नुहुन्छ हाम्रो स्टुडियोको नम्बरमा। र साथसाथै कार्यक्रम वेदाङ्ग विज्ञान तपाईँलाई कस्तो लागिरहेको छ र तपाईँले यसमा के गर्न सकिन्छ भन्ने कुराहरू तपाईँले जानकारी पनि दिन सक्नुहुन्छ। विशेष गरी कार्यक्रम हामी दैनिक रूपमा आउनेछौँ र तपाईँहरूकै लागि भनेर आउने गर्दछौँ र तपाईँहरू कार्यक्रम मार्फत कस्तो जानकारीहरू लिन चाहनुहुन्छ त्यसको बारेमा पनि तपाईँले कार्यक्रममा हामीलाई कल गरेको बेलामा जानकारी पनि गराउन सक्नुहुन्छ, कसरी अगाडि बढाउन सकिन्छ कार्यक्रमलाई भनेर। अहिले भने म कोही मित्रलाई लिन चाहन्छु, कहाँदेखिको हुनुहुन्छ? हेलो,
हजुर नमस्ते।
नमस्कार। हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म काठमाडौँबाट रामकोटबाट रेखा तामाङ।
हजुर, हजुरको शुभ नाम?
मेरो रेखा तामाङ।
रेखा तामाङ भन्नुभयो। रेखाजी, कसको बारेमा जानकारी लिन चाहनुहुन्छ आज?
म मेरो छोराको बारेमा।
छोराको बारेमा जानकारी लिन चाहनुहुन्छ। छोराको जन्ममिति समय बताइदिनुहोस्।
2062 साल
हजुर
साउन महिना
हजुर
7 गते अनि राति 12 बजेर 33 मिनट जाँदा काठमाडौँमै हो, थापाथलीमा।
हजुर, साउन महिना 8 गते भन्नुभयो, 7 गते भन्नुभयो।
7 गते। हजुर
हजुर, राति 12 बजेर 33 मिनट भन्नुभयो।
हजुर।
हजुर म्याम, छोराको बारेमा के जानकारीहरू लिन चाहनुहुन्छ?
उसको पढाइहरू अनि उसको के अरे अब हामीसँगको सम्बन्धहरू अनि भोलि पर्सि भविष्यमा के हुन्छ कस्तो हुन्छ भनेर।
हजुर, पढाइ, तपाईँ बाबुआमासँग सम्बन्ध र भविष्यमा छोराले के गर्छ भन्ने कुराहरू जानकारी लिन चाहनुहुन्छ।
हजुर, अनि उसको स्वास्थ्य।
हजुर, तपाईँको छोराको मकर राशि रहेको छ।
हजुर।
हजुर, श्रवण नक्षत्रको चौथो भाव खोबाट भन्ने नाम उठ्छ उसको। हुन्छ म्याम, अहिले भने म तपाईँलाई बिदाई गर्न चाहेँ। काठमाडौँदेखि कल गर्नुभएको थियो हामीलाई, रामकोटबाट भन्नुभएको थियो। र तपाईँको छोराको कुण्डली पनि म लिन चाहन्छु। तपाईँको छोराको छ 2062 साल श्रावण कृष्ण पक्ष शुक्रबार द्वितीय तिथिको जन्म रहेको छ। श्रवण नक्षत्रको चौथो भाव खोबाट नाम आउँछ। अन्त्यनाडी देवगण रहेको छ। तपाईँको छोराको छ मकर राशि, मकर राशि मेष लग्न, लग्नेश मङ्गल ग्रह द्वादश स्थानमा बसेको छ। मङ्गल र राहु युक्त भएर बसेको छ। र 62 सालले भने छोरा तपाईँको अहिले 14 वर्ष पुगेर 15 वर्ष लागिसक्नु भएको छ। तपाईँको छोरा 15 वर्षको हुनुहुन्छ भने उहाँको 11 वर्ष 4 महिनादेखि 23 वर्ष 4 महिनासम्म भने छोराको राहुको दशा चलेको छ भने तपाईँको 10देखि 15 वर्ष समय भने भद्रिकाको दशा चलेको छ। 15 वर्षसम्मलाई भने अझै एक वर्षलाई त्यति धेरै समस्या भने रहन्न। भद्रिका सकिएपछि भने छोराको उल्काको दशा सुरु हुँदैछ। उल्काको दशाको कुरा गर्नुपर्दा भने छोराको शनि चतुर्थ घरमा गएर कर्कट राशिमा बसेको छ, चन्द्रमाको घरमा। त्यो भने त्यति राम्रो योग भने शत्रुगिरी भएर सूर्य र बुधसँग बसेको छ। त्यसले गर्दा भने छोरालाई विशेष गरी 15 वर्षपछि भने 21 वर्षको समयमा केही हदसम्म समस्यायुक्त रहन्छ। यस्तो समयमा छोराको विशेष गरी सामानहरू हराउने, स्कुल लगेका सामानहरू हराउने र नयाँ मोबाइल किनभने मोबाइललाई हराउने यस्तो खालको उसको समस्याहरू भने रहिरहन्छ। राहुको दशा छ 23 वर्ष 4 महिनासम्म, 23 वर्ष 4 महिनासम्म राहुको दशा, राहु द्वादशमा गएर बसेको छ। रिस चर्को रहन्छ छोराको, एकोहोरो बानी हुन्छ, उसले भनेको कुरा हुनैपर्छ भन्ने मान्यता राख्ने खालको स्वभाव हुन्छ। चोटपटक भने लागिरहन्छ। राहुसँग मङ्गलयुक्त भएर बसेको छ छोराको द्वादश स्थानमा र यसले गर्दा भने उसलाई चोटपटकहरू लागिरहने, दुर्घटनाहरू भइरहने र बिरामी भएर हस्पिटल बस्नु पऱ्यो भने पनि खर्च बेसी हुने खालको उसको योग भने देखिन्छ कुण्डलीमा। र अन्य कुरामा भन्दा सूर्य बुध र शनिको युक्त चतुर्थ घरमा छ र चन्द्रमाले आफ्नो घरलाई दृष्टि पारेको छ कर्कट राशिमा। यसले गर्दा भने छोराको कुण्डलीमा केही हदसम्म राम्रो योग भने देखिएको छ। राजयोग भने छोराको पनि रहन्छ। पञ्चममा गएर शुक्र बसेको छ, शुक्र सूर्यको घरमा बसेको छ। शुक्र पञ्चमको शुक्रले भने केही हदसम्म सृजनात्मक बुद्धि भएको भने बाबु हुनसक्छ। उसले आफ्नो बुद्धिलाई अगाडि बढायो भने गीतहरू कविताहरू लेख्न सक्ने क्षमता भने बाबुमा रहन्छ नै। अहिले भने पढाइमा केही हदसम्म समस्या, अहिले भने बाबुलाई पढ्न मन नलाग्ने, राति ढिलो सुत्ने र बिहान पनि ढिलो उठ्ने बानीहरू रहन्छ र आलस्यता अहिले भने धेरै रहन्छ। आलस्यता रिसहरूले गर्दा पनि त बाबुले गर्दा तपाईँलाई पनि अहिले समस्या भएको बेला पनि रहन्छ। अहिलेलाई भने तपाईँले यसमा विशेष गरी तपाईँले गर्न सक्ने भनेको राहुको लागि तपाईँले 18,000 राहुको जाप लाउन सक्नुहुन्छ। विशेष गरी भैरवको पूजाहरू पनि तपाईँले गर्न सक्नुहुन्छ। तपाईँलाई नजिक पाएक पर्ने कुनै पनि भैरवको मन्दिरमा गएर तपाईँले दर्शन गर्ने साथसाथै पूजन आदि कर्महरू पनि गर्न सक्नुहुन्छ। र भद्रिकाको लागि तपाईँले गर्नुपर्ने त्यस्तो केही पनि छैन। उल्का लागिसकेपछि पनि शनिको लागि पनि शान्ति गरिदिनु राम्रो हुन्छ। अहिले भने मैले तपाईँलाई बिदाई गर्न चाहेँ, किनभने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र यतिन्जेलसम्म कार्यक्रम हेरेर बसिरहनु भएकोमा सम्पूर्ण दर्शकवृन्दहरूमा पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँले पनि कार्यक्रम कस्तो लागिरहेको छ र कार्यक्रममा सुधार गर्नुपर्ने पक्षहरू के रहेको छ त्यसको बारेमा पनि तपाईँले हामीलाई जानकारी दिन सक्नुहुन्छ। र यसै गरी कार्यक्रम वेदाङ्ग विज्ञान हामी यो सातादेखि हामीले सुरुवात गरेका छौँ र कार्यक्रममा तपाईँले कस्तो कस्तो जानकारीहरू लिन चाहनुहुन्छ, तपाईँले जिज्ञासा राख्नुभयो बमोजिम पनि हामी त्यो अनुसारको कार्यक्रमहरू पनि लिएर आउने नै छौँ। र विशेष गरी समाजमा ज्योतिषलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनको लागि पनि मैले यो कार्यक्रम सुरुवात गर्ने सोच बनाएको हो। साथसाथै कार्यक्रममा म मात्र नभएर मैले हाम्रा अग्रज गुरुहरू, दिग्गज गुरुहरू जसले ज्योतिष फिल्डमा लामो समय बिताइसक्नु भएको छ र उहाँहरूले ज्योतिषमा कुनै पनि आफ्नो कामलाई अगाडि बढाइरहनु भएको छ, रिसर्चलाई अगाडि बढाइरहनु भएको छ, त्यस्ता गुरुहरूलाई ल्याएर पनि मैले कार्यक्रममा इन्टरभ्यू लिने गरेको छु। भोलि पनि हाम्रो कार्यक्रममा हाम्रो इन्टरभ्यूको कार्यक्रम रहेको छ, तपाईँहरूले विश्लेषण गर्न सक्नुहुन्छ। भोलि हाम्रो कार्यक्रममा आउँदै हुनुहुन्छ बुटोल सुक्खानगरमा आफ्नो कार्यक्षेत्र बनाएर बस्नुभएका ज्योतिष गुरु हुनुहुन्छ ठानेश्वर देवकोटा, उहाँलाई हामीले भोलिको कार्यक्रममा बोलाएका छौँ। तपाईँले कार्यक्रम हेरेर उहाँको अन्तर्वार्ता हेरेर पनि तपाईँले विश्लेषण गरिदिन सक्नुहुन्छ हाम्रो कार्यक्रमलाई। र अन्य दिनमा कुन अतिथिलाई बोलाएर कार्यक्रममा अन्तर्वार्ता लिन सकिन्छ त्यसको बारेमा पनि तपाईँहरूले सल्लाह सुझावहरू भने दिन सक्नु नै हुनेछ। हामीले साथसाथै धार्मिक स्थलहरूको बारेमा पनि तपाईँहरूलाई जानकारी दिने कोसिस गर्नेछौँ। कुनै पनि धार्मिक स्थल तपाईँको घर नजिक भएको अथवा कुनै पनि चर्चित धार्मिक स्थलहरू, साथसाथै चोक चोकमा रहेको धार्मिक स्थलहरूको पनि के महत्त्व रहेको छ र हामीले बुझेर त्यसलाई मानिरहेका छौँ अथवा हामी सबै कुरा त्यसको बारेमा जान्न सकिरहेका छैनौँ, त्यसको बारेमा पनि तपाईँले निक्योल निकाल्न सक्नुहुन्छ भन्ने आशाका साथ हामीले धार्मिक स्थलहरूको बारेमा जानकारी दिने तपाईँ कोसिस पनि तपाईँहरूले गरिरहेका हुन्छौँ। अहिले भने कार्यक्रमको अन्त्यमा आइसकेको हुनाले तपाईँहरू माझबाट म ज्योतिष शिशिर भट्टराई बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।